कार्यक्रम after SEE।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career. Reliance International Academy, Chabahil, admission open for grade 11, Science and Management. Bhanubhakta Memorial College, Panipokhari, admission open for class 11, Science, Management, Hotel Management and Computer Science.
Ambition Academy Mid Baneshwar Kathmandu announces admission open for class 11 Science, Management and Humanities.
आर्थिक वर्ष 2083-84 को बजेटपछि सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास ECD शिक्षकहरूले आन्दोलनको घोषणा गरेका छन्। सरकारले राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको तलब तथा भत्ता बढाए पनि विद्यालय कर्मचारी र ECD शिक्षकको माग बेवास्ता गरेको उनीहरूको गुनासो छ। संयुक्त विद्यालय कर्मचारी संघर्ष समिति र नेपाल बाल विकास शिक्षक केन्द्रीय संघर्ष समितिले डिजिटल आन्दोलन समेत सुरु गरेका छन्। उनीहरूले सांसद, अर्थमन्त्री र शिक्षा मन्त्रीलाई इमेल तथा SMS मार्फत माग प्रस्तुत गरिरहेका छन्। देशभर करिब 30,000 विद्यालय सहयोगी, 7,000 भन्दा बढी लेखापाल तथा सहायक कर्मचारी र 36,000 भन्दा बढी बाल विकास शिक्षक कार्यरत रहेका छन्। न्यून पारिश्रमिक र तलब वृद्धि नीतिमा विभेद भएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्।
हुन्छ, सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको छ। अब ठुला कर्मचारीहरूलाई चाहिँ महँगी पर्ने, हामी सानो सानो कक्षामा पढाउनेलाई चाहिँ महँगी नपर्ने हो कि के हो?
उनीहरूलाई पनि अरू कर्मचारी सरह व्यवहार गर्नु पर्यो। अब अरू सबैको तलब बढ्दै गर्दै 21% बढ्यो भन्ने कुरा आइरहेछ, तर विद्यालय कर्मचारी सिटीको कुरा केही पनि आएको छैन।
हामी जस्तोलाई चाहिँ किन देख्नुहुन्न सरकारले? हामी बिहानदेखि ढोका खोलेदेखिको बेलुका ढोका खोलेर बन्द गरेर जाने हामी सानो कर्मचारीहरूलाई चाहिँ नदेख्ने, एकैचोटि आकाशको मान्छेलाई चाहिँ देख्ने तपाईँहरू सरकार। हामी चाहिँ कुन ठाउँमा गएर चाहिँ कसलाई चाहिँ गएर चाहिँ भन्ने त, कि भने हामीलाई बाटो देखाउन हामी गएर भन्छौँ, कि भने हामीलाई चाहिँ सरकारी कर्मचारी भनेरै नाम नदिनु।
विद्यालय सहयोगीले मासिक करिब 10,000, लेखापालले 15,000 र ECD शिक्षकले न्यूनतम 10,000 रुपियाँ पारिश्रमिक पाउँदै आएका छन्। शिक्षकहरूको तलब वृद्धि भए पनि विद्यालय कर्मचारीका माग सम्बोधन नभएको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले श्रेणीविहीन प्रथम तह, नायक सुब्बा सरह तलब, दरबन्दी स्थायित्व, सामाजिक सुरक्षा, स्वास्थ्य बीमा तथा अवकाश सुविधाको माग गर्दै आन्दोलन गरिरहेका छन्। जेठ 28 गतेदेखि कर्मचारीहरूले कालो पट्टी बाँधेर काम गर्ने र असार 5 गते 1 घण्टा काम बहिष्कार गर्ने कार्यक्रम तय गरिएको छ। परिषदले माग व्यवस्था भए दोस्रो चरणमा काठमाडौँ केन्द्रित कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।